Sponsored by
जुनसुकै हो समय हुन्छ है प्रोटोमै।
Right, hello, namaste and yes, welcome to Limelight. यो accuracy, balance, credibility news. म हुँ सागर प्रधान। सो आज शनिबारको दिन, बिदाको दिन र शनिबारको यो समय सागरको समय, लाइमलाइटको समय। सो आज पनि रमाइलो कुराकानी गर्नको लागि यो अवधिभर तपाईँलाई इन्टरटेनिङ कुराकानीहरू चाहिँ राख्नको लागि, एउटा कन्भर्सेसन राख्नको लागि म आइसकेको छु। सो यो समयलाई अझै रमाइलो गर्नको लागि आज हामीसँग सेलिब्रिटी गेस्टको रूपमा हुनुहुन्छ निकै ट्यालेन्टेड गायकहरू, त्यसै गरी गायिका आज हामीसँग हुनुहुन्छ। Yes, ladies and gentlemen, we have Joseph Sai Thakuri, त्यसै गरी गीताश्री एन्ड दिपेश सुनुवार। आउनुहोस्, तिनजनालाई स्वागत गरौँ। तिनजनालाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
जोसेफजीबाटै सुरुवात गरौँ।
हजुर।
जोसेफ साई ठकुरी, कस्तो अलिक गाह्रो है नाम तपाईँको, प्रोनाउन्स गर्ने गाह्रो।
हजुर, नाम चाहिँ गाह्रो छ।
पहिलादेखि यही नाम हो कि पछि चेन्ज गर्नुभएको तपाईँले?
होइन, मेरो पहिलादेखि नै यही नाम हो, जोसेफ साई ठाकुर नै हो।
पहिलादेखि नै थियो।
हजुर, नाम चाहिँ।
राइट। सो सञ्चारकर्मी पनि हुनुहुन्छ तपाईँ, होइन? कार्यक्रम पनि चलाउनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ।
म सञ्चारकर्मी पनि हुँ होइन, तर मैले
कति भयो सञ्चारकर्मीको रूपमा चाहिँ तपाईँले सुरुवात गर्नुभएको?
पहिले 7-8 वर्ष भयो म रेडियोमा थिएँ पहिला, मेरो एफएममा थिएँ पहिला, त्यसपछि अहिले म अरनिको टेलिभिजनमा पनि छु।
अरू टेलिभिजनमा हुनुहुन्छ। सो कस्तो लागिरहेको छ? अरूको इन्टरभ्यू लिनुहुन्थ्यो होला, कार्यक्रमहरू प्रस्तुत गर्नुहुन्थ्यो होला, आज इन्टरभ्यू दिइराख्नु भएको छ, कतिको फरक पाउनु हुँदो रहेछ आफूले आफूलाई त्यो हिसाबले चाहिँ?
हजुर, होइन, मलाई एकदमै रमाइलो लागिरहेछ। अब अरूको इन्टरभ्यू लिँदै गर्दाखेरि अब अरूलाई के कुरा सोध्ने होइन, के कुरा जस्तो उहाँहरूको चाहिँ साङ्गीतिक जीवनको विषयमा के कुरा सोध्ने भन्ने विषयमा आफू चाहिँ कन्सियस हुनुपर्थ्यो। आज चाहिँ उहाँहरूले के कुरा सोध्नुहुन्छ होला भन्ने विषयमा चाहिँ आफू चाहिँ प्रिपेयर भएको छु म।
राइट। सो तपाईँले गीत त धेरै गाइसक्नुभयो, होइन?
हजुर।
अफेयरमा कुराकानी भएको थियो हाम्रो, तर first album, debut album, Joseph Sai ठकुरीको debut album नेति आएको छ।
हजुर।
नेति के हो, यसको मिनिङ चाहिँ, एक्ज्याक्ट मिनिङ चाहिँ?
अब
नेता सुनेका छौँ हामीले, नेति फर्स्ट टाइम सुनेको मैले पनि।
हजुर, नेति यस्तो हो, अब जस्तो मैले अलिकति टिपिकल वर्डलाई चाहिँ अलिकति राष्ट्रिय लेभलमै त्यसलाई चाहिँ अलिकति ब्रान्डिङ गरौँ भनेर युज गरेको। खास कस्तो भने यसको टाइटलसँग चाहिँ ठेकी मदानी, अहिले जुन बजारमा बजिरहेको छ मेरो गीत ठेकी मदानी, ठेकी मदानी, मदानीको मदानीमा लाउने डोरीलाई हामी नेति भन्छौँ। ठेकी मदानी नेति भएपछि कम्प्लिट।
कति गाह्रो, त्यो मजा नै थाहा छैन कतिलाई नेपालमा, होइन?
हजुर हजुर।
अहिले जति पनि जेनेरेसन, अहिले यङ जेनेरेसन हुनुहुन्छ, त्यसको पनि भास, त्यसलाई पनि एउटा पार्ट, त्यसको पार्ट एउटा होइन, तान्नेलाई डोरी त्यो जुन तानिन्छ त्यसलाई नेति भन्छ।
हजुर, मदानीमा लाउने डोरी हुन्छ, डोरीलाई हामी नेति भन्छौँ। हजुर।
सो त्यो एल्बमसँग गीतसँग चाहिँ कसरी संयोग मिल्यो, कसरी मिल्यो, यसको कोइन्सिडेन्स कुनै?
अब गीतको टाइटलसँग चाहिँ अब देख्दै बोलु बोलु लाग्यो गरौँ चिना जानी, मुस्कुराउने अधर छ लजाउने त्यो बानी, हुन्छौ भने तिमी ठेकी मै बन्छु मदानी भन्ने छ। अब त्यो नेति चाहिँ एल्बमको टाइटल भएपछि ठेकी मदानी गीत भएपछि कम्प्लिट हुन्छ त्यो भनेर मैले त्यसरी।
सायद त्यही भएर। राइट। सो एकदमै एकदमै सोचेर, र विशेष गरी तपाईँको एल्बम हेरिरहँदाखेरि लिरिक्स पनि तपाईँको रहेछ, कम्पोजिसन पनि तपाईँको रहेको छ।
हजुर। हजुर।
हरेक विधामा चाहिँ सञ्चारकर्मी हुनुहुन्छ, यति धेरै मल्टी ट्यालेन्टेड भन्छन्, एउटा भर्सटालिटी चाहिन्छ भन्छ हरेक सिङ्गरमा, हरेक फिल्डमा, चाहे त्यो सिङ्गिङमा होस्, चाहे त्यो मिडियामा होस्, चाहे त्यो ब्याङ्कमा होस्, हरेक फिल्डमा चाहिँ भर्सटालिटी चाहिन्छ भन्छ।
हजुर।
त्यही देखाउनु भएको हो एल्बम मार्फत।
यस्तो हो, अब मैले अघि ठेकी मदानी भने होइन, ठेकी मदानीमा चाहिँ यो अहिलेको पछिल्लो समय सेल्फी हानौँला भन्ने गीतको सिङ्गर कम्पोजर शङ्कर थापा इस्माइलको सङ्गीत छ।
सङ्कोची।
अब उदयराज पौडेलको अरेन्जमेन्ट रहेको छ। यसको भिडियो पनि अब बजारमा आइसकेको छ। अलिसा राई लगायत हाम्रो साथीहरू सुभाष तिमिल्सिना पनि हुनुहुन्छ। विशाल भण्डारीको निर्देशनमा आएको छ गीत बजारमा। अब अरू गीतमा चाहिँ मैले कस्तो भने मैले आफूलाई भर्सटाइल देखाउन खोजेको भन्दा पनि अब गीत लेख्दै जाने क्रममा, कम्पोजिसन गर्दै जाने क्रममा साथीहरूसँग सङ्गीतका अलिकति दिग्गज व्यक्तिहरूसँग सोध्ने क्रममा उहाँहरूले यतिको गीत चाहिँ तपाईँले रेकर्ड गर्दा राम्रो हुन्छ, एल्बममा राख्न सक्नुहुन्छ भनेपछि मैले त्यसरी राखेको हो।
राइट, ठिक छ।
हजुर।
गीताश्री पनि हुनुहुन्छ हामीसँग।
हजुर।
तपाईँसँग मेरो भेट लगभग 2 वर्ष अगाडि तिजको प्रोग्राममा भएको थियो, एबिसीकै प्रोग्राममा है।
हजुर। हजुर।
त्यतिखेर तिजको गीत गायिकाको रूपमा चाहिँ चिनेको थिएँ मैले तपाईँलाई।
हजुर। हजुर।
अरू गीत पनि गाउनु भएको रहेछ, खबरसँग पनि भर्खरै आएको छ अरे तपाईँको।
हजुर। हजुर।
सो साङ्गीतिक यात्रा कस्तो भइरहेको छ तपाईँको चाहिँ?
चलिरहेछ, राम्रै छ।
तिजको गीत गाइराख्नु भएको एकजना गायिकालाई अरू गीतहरू विशेष गरी कभरसँग तपाईँले सोचे जस्तो हुन्न जीवन, यति राम्रो एउटा अमर अजर गीत रहेको छ, कालजयी गीतको रूपमा लिइन्छ यो गीतलाई।
हजुर। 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 हजुर।
यो गीतलाई तपाईँले कभर बनाउनु भएको छ, न्याय दिए जस्तो लाग्छ तपाईँलाई?
हजुर। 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 हजुर, नयाँ गरे जस्तो लाग्छ।
न्याय मैले गरेको छु यो गीतमा, जति अरूको होप छ यो गीतमा, किन गीत बिगार्न पाउँदैन भन्छ नि त मान्छेले।
हजुर। हजुर। हजुर, बिगारेको चाहिँ छैन।
बिगार्नु भएको छैन, राम्रो गाउनु भएको छ।
हजुर, राम्रो गाएको छु।
कस्तो रेस्पोन्स आइरहेको छ बाहिरबाट विशेष गरी?
राम्रो आइरहेछ, अहिले 1 विक मात्रै भएको छ हालेको, राम्रो आइरहेछ।
राम्रो आइरहेको छ।
हजुर।
त्यसो गीतभन्दा कुन चाहिँ गाउन चाहिँ रमाइलो लाग्यो तपाईँलाई विशेष गरी?
यो आधुनिक।
आधुनिकमा रमाइलो लाग्यो।
हजुर।
घमाइलो तपाईँको एल्बमको नाम चाहिँ।
हजुर, घमाइलो।
सो रमाइलो खाले गीतहरू नै छ होला, त्यही भएर घमाइलो घमाइलोसँग कुनै तालमेल मिलेर एल्बमको गीतहरू त्यस्तै संयोग मिलेर राख्नु भएको कि कुनै कारण छ?
हजुर। हजुर। होइन, घमाइलो अब राज सरले शब्द हेर कस्तो हुन्छ गाउन भन्नुभयो, त्यो मन पऱ्यो शब्द, शीतल कादम्बिनी दिदीको शब्द चाहिँ मन परेर।
शब्द मन पर्यो, सङ्गीत मन परेको छैन?
हजुर, शब्द सङ्गीत सबै राम्रो, गाउन हजुर राम्रो छ।
त्यसो राम्रो गीत बनेको छ, रेस्पोन्स राम्रो आइरहेको होला बाहिर।
हजुर राम्रो आयो सब, भिडियो छैन अडियोमा सबैतिर हजुर राम्रो भइरहेको छ।
भिडियो बनाउने प्रोसेसिङमा हुनुहुन्छ कि नबनाउने नै प्लान बनाउने?
हजुर बनाउने। हजुर
भिडियो बिना त अहिले गीत अधुरो जस्तै भइरहेको छ है।
अधुरो।
पहिला पहिला भिडियो बिना गीतहरू कति हिट हुन्थे, यति धेरै गीतहरू कालजयी गीतहरू छन् जसको भिडियो छैन।
हजुर हजुर अहिले त हजुर
अहिले कसले आफ्नै सेल्फी खिचेर के के राखेर भिडियो बनाउँदाखेरि पनि ओभर लाक्स तिनीहरूको भ्युवर्स भइरहेको छ।
हजुर अहिले चाहिँ हजुर हजुर
भनेपछि भिडियो प्लानिङमा हुनुहुन्छ।
हजुर प्लानिङमा छ अब यो वैशाखसम्म।
कहिलेसम्म आउँछ तपाईँको नयाँ भिडियो चाहिँ? वैशाखसम्म।
हजुर धेरै टाइम छ।
धेरै टाइम दिनुभएको रहेछ एउटै गीतको लागि, एउटै गीतको भिडियो कि यति लामो समय चाहिँ पैसा सैसा जम्मा गरेर।
एउटै गीत हजुर एउटै गीतको अब त्यस्तै अब प्लान। हजुर त्यो पनि त सबै चाहियो नि।
डेफिनेटली भिडियोमा अलिकति फेरि गीत जति राम्रो भए पनि भिडियो बिग्रियो भने त्यसको भ्युवर्स कम हुने सम्भावना पनि धेरै हुन्छ, त्यही भएर मेहनत गर्दै हुनुहुन्छ।
हजुर हजुर भिडियो हजुर हजुर त्यही भएर। हजुर
ओके, ल ठिक छ। दिपेश सुनुवारजी, कति वर्ष भयो तपाईँ साङ्गीतिक यात्रामा छिर्नु भएको?
हजुर सर। म त अब लागेकै हो भन्ने भयो भने चाहिँ होइन, झन्डै एक दशक त भइसक्यो।
एक दशक।
तर बिचमा पनि ग्याप पनि भयो। अनि मेरो 2-3 वर्षको ग्याप भयो हजुर।
कति वर्षको ग्याप भयो तपाईँको बिचमा चाहिँ? 2-3 वर्ष। हाम्रो सुभाष प्रधान, हाम्रो सेलिब्रिटी म्यानेजर नेपालको बताउँदै हुनुहुन्थ्यो, निकै राम्रो गाउनुहुन्छ हाम्रो दिपेश भाइ, एकदमै राम्रो ट्यालेन्टेड सिङ्गर हो, तर बिचमा ग्याप भयो।
ए हजुर सर।
तपाईँको बारेमा अलिकति उहाँले छोटकरीमा मलाई बताउनु भएको थियो।
ए उहाँको त्यो
यति राम्रो गाउँदा गाउँदै पनि त्यो बिचमा ग्याप हुनुको रिजन चाहिँ?
अब यो चाहिँ अहिलेको हुन्छ नि यो अब यो म्युजिकल फिल्ड नै त्यस्तो छ कि अब मैले चाहिँ अब एकदम एक्सपेक्ट गरेको थिएँ नि जुन एल्बम निकालेपछि त्यो एक्सपेक्टेसन त्यो
चाह मेरो ए भनेपछि एक्सपेक्ट हाई गर्नु भएको थियो, त्यो अनुसार फुलफिल भएन,
हाई गरेको थिएँ, त्यो अनुसार फुलफिल भएन होइन। त्यही भएर अनि अलिकति फ्रस्ट्रेसन भनौँ के भनौँ त्यस्तै।
फ्रस्ट्रेट हुनुभयो है।
अनि
तपाईँले माया गर्नुभएको विषय हो सङ्गीत, र सङ्गीतमा यति धेरै वर्ष तपाईँले लगानी गरिसक्नु भएको छ, पैसाको मात्र लगानी नभएर तपाईँको हरेक कुराको लगानी भएको छ, तपाईँ समय, तपाईँले मेहनत विशेष त्यहाँ दिनुभएको छ।
हजुर समय
सङ्गीतले फ्रस्ट्रेसन पनि ल्यायो तपाईँको जीवनमा।
हल्का ल्याएँ सर। अनि म त छोडि नै सकेको थिएँ होइन, फेरि यो त यो फेरि नसा जस्तो हुँदो रहेछ के सर।
फेरि कसरी ब्याक चाहिँ कसरी हुनुभयो, के रिजनले चाहिँ फेरि तपाईँलाई इन्करेज गर्यो?
अब छोडौँ भन्दा पनि छोड्नै सकिएन। पछि अनि फेरि तानिएँ आफै म्युजिकमा, अब गर्छु नै भनेर फेरि अनि कम ब्याक गर्दैछु। अब let's see के हुन्छ।
चाह मेरो एल्बमको नाम चाहना थियो तपाईँको, चाह मेरो तपाईँको धेरै थियो सङ्गीतमा केही गर्ने, तर गीत राम्रो थियो अरे तपाईँको, एकदम राम्रो राम्रो गीत दिनुभएको थियो एल्बममा, हरेक गीतहरू एकदमै क्वालिटी, एकदमै राम्रो सुन्न लायकको गीतहरू थियो अरे।
हजुर हो सर। हजुर
त्यो हुँदा हुँदै पनि प्रमोसनको अभावले अथवा के कारणले गर्दाखेरि चाहिँ सोचे जस्तो तपाईँको त्यसले सफलता हासिल गरेन, के कारण थियो तपाईँलाई केही त थाहा होला?
मेरो चाहिँ हजुर मेरो चाहिँ सोच चाहिँ त्यो एल्बम निकालेपछि सबै हुन्छ भन्ने एउटा हुन्छ नि, सिडी बनाएपछि त्यो धारणा राखेर आएँ कि। पछि म ठ्याक्क त्यो एल्बम निकालिसकेपछि नै त्यो डिजिटल भिडियोको युग सुरु भइसकेको थियो होइन। अनि अब म त त्यसमै अब के गर्ने के गर्ने भन्दाखेरि एउटालाई सल्लाह मागे अर्को भन्छ, अर्कोलाई अर्को के गर्ने भयो भनेर मैले त्यसै भएर छोडिदिएको कि त्यस्तो भयो।
बिचमा त्यो जति ग्याप भयो तपाईँको, त्यो स्पेस टाइममा चाहिँ के गर्नुभयो?
हजुर हजुर हजुर।
त्यो टाइममा चाहिँ म्युजिकलाई त धेरै मिस गर्नुभयो होला।
म्युजिक बाहेक म अरू कामहरू गरेँ। अब जस्तै अब म चाहिँ एउटा अफिसमा पनि इन्भल्भ भएँ। त्यही हो, अब अफिसमा इन्भल्भ भएँ, अरू कामहरूमै इन्भल्भ भएँ।
बिताउनु भयो, म्युजिकलाई मिस चाहिँ गर्नुभयो त्यो टाइममा पनि, जतिखेर म्युजिकबाट बाहिर हुनुहुन्थ्यो तपाईँ।
त अब मिस त गयो। मैले भनेँ सर अब यो के अरे हुन्छ नि नसा जस्तै भइसकेको रहेछ कि, मैले छोड्छु भनेर पनि छोड्न नसक्ने अवस्थामा पुगिसकेको रहेछ।
हरेक लाइन नसा नसा, जब हामी कुनै काममा चाहिँ डिपली लाग्छौँ त्यो नसा बनेरै आउँछ भन्छ, चाहे हरेक फिल्डमा होस्, विशेष गरी अझै मुभी, मिडिया र म्युजिकको त कुरै नगरौँ, यति धेरै नसा हो कि त्यो छोड्न गाह्रो छ। तपाईँ दुई दुईवटामा इन्भल्भ हुनुहुन्छ, मिडिया र म्युजिकमा, तपाईँलाई पनि नसा लागिसकेको होला, अब योबाट बाहिर कुनै पनि जिन्दगी कल्पना पनि गर्नुभएको छैन होला।
हजुर त्यस्तै छ। जस्तो अब यो म मिडियाकर्मी भन्दा पनि पहिले सङ्गीतकर्मी भन्न रुचाउँछु होइन। खास मैले हो हजुर, म पहिला मैले क्रान्ति इन्दिरा सङ्गीत महाविद्यालयमा शास्त्रीय सङ्गीत जुनियर डिप्लोमा मैले त्यहाँबाट गरेँ हो।
भनेपछि पहिला म्युजिकमा तपाईँ इन्भल्भ हुनुभएको थियो मिडियाभन्दा पनि पहिला।
त्यहाँ सङ्गीत सिक्दै जाने क्रममा मैले मिडियामा पनि म्युजिकल प्रोग्राम नै गरेको हो, मैले अरू न्युज प्रोग्राम कोही पनि गरेँ।
सजिलो हुन्छ नि फेरि म्युजिक बुझेको मान्छेले मिडियामा म्युजिकल प्रोग्राम गर्दाखेरि चाहिँ प्लस पोइन्ट हुन्छ, त्यसको डिपली हुन्छ नि सबै कुरा आन्द्रा भुँडी थाहा हुन्छ भन्छ, त्यो कारणले पनि सजिलो भयो होला तपाईँलाई।
हजुर हो हजुर हो एकदमै। जस्तो सुरुमा के हुन्छ भने हामी अब सिक्दै गरेको एउटा रहर पनि हो नि सङ्गीत भनेको आफैमा होइन।
अब सुरुमा त्यसरी लाग्दै गर्दाखेरि अब सिनियर आर्टिस्टहरूसँग एक खालको कनेक्सन बनाउने राम्रो आधार चाहिँ मिडिया हुनसक्छ भन्ने मैले फिल्डले पनि त्यता जोडिएको खास सुरुमा होइन। अहिले मैले हजुर मैले त्यहाँ जोइन हुँदै गर्दाखेरि मैले हजुरले भने जस्तो अब सङ्गीत बुझेर म्युजिकल प्रोग्राम गर्दाखेरि डेफिनेटली एकदमै मलाई कम्फर्टेबल भएको थियो।
लिङ्कअपलाई बेस बनाउनु भयो त्यतिखेर मिडियामा जोइन गर्दाखेरि चाहिँ।
साथीहरू म धेरै आर्टिस्टहरूसँग इन्टरभ्यू गरेँ अनि त्यसले गर्दाखेरि मलाई सिनियर आर्टिस्टहरूसँगै
तपाईँलाई जस्तो त्यो सिङ्गिङको जस्तो गीतको रागहरूदेखि लिएर हरेक कुरा सोध्न पाइयो, जुन म सोध्न सक्दिनँ किनकि मलाई सङ्गीतको बारेमा मिडिया मैले सङ्गीत बुझेको छु, तर त्यसको त्यो गाउने कसरी, म तपाईँले यसरी गाउनुहोस् उसरी गाउनुहोस् त भन्न सक्दिनँ, तर दर्शकले जे भन्छ तैँले बिगारिस् रे भन्यो भने तैँले बिगारिस् रे भन्नै चाहिँ सक्छ।
हजुर हो टेक्निकल कुराहरू हजुर
सो अब अलिकति म्युजिकल बनाऊ, तिनजना यति राम्रो गायक गायिका हुनुहुन्छ, गीतहरू सुनौँ, तपाईँबाटै स्टार्ट गरौँ।
हजुर। अब म अघि पनि त्यत्रो कुरा भयो ठेकीमा जाने होइन, अहिले बजारमा आएको छ, त्यसको सुरुको दुई लाइन सुनाउँछु।
स्योर।
देख्दै बोल्नु बोल्नु लाग्यो हो, देख्दै बोल्नु बोल्नु लाग्यो, गरौँ चिना जानी, मुस्कुराउने अधर छ लजाउने त्यो बानी, हुन्छौ भने तिमी ठेकी, हे हुन्छौ भने तिमी ठेकी, मै बन्छु मदानी, हो हुन्छौ भने तिमी ठेकी, मै बन्छु मदानी।
राइट, ल निकै राम्रो शब्द कोर्नु भएको रहेछ, निकै राम्रो गीत पनि। गीताश्री, तपाईँको आवाजमा नि सुनौँ, जुन कभर सङ बनाउनु भएको छ त्यही सुनाउनुहुन्छ कि घमाइलोबाट बनाउनु?
हजुर हजुर हजुर, होइन मेरो घमाइलो सुनाउँछु। हजुर।
सुनौँ तपाईँको आवाजमा।
घमाइलो भएको छ हृदयको भेका, घमाइलो भएको छ हृदयको भेका, जहिलेदेखि तिम्रो मेरो भयो देखा देखा, जहिलेदेखि तिम्रो मेरो भयो देखा देखा।
राइट, सो इन्जोय गर्नुहुन्छ है आफ्नो गीतमा आफूले गाउँदाखेरि, म्युजिक नसा हो नि त तपाईँको लागि।
हजुर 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 हजुर, नसा हो।
दिपेशजी, तपाईँको आवाजमा नि एउटा गीत सुनौँ।
हजुर, म चाहिँ मेरै एल्बमको भिडियो भएको ट्र्याक चाहिँ सुनाउन चाहन्छु। के के अधिकारीलाई पनि मैले त्यसमा खेलाएको छु।
के के कि के कि के कि ओके, यो दुईजना नाम एकदम जुधिन्छ कि, के के अधिकारी भन्यो भने एकजना मोडल साथी हुनुहुन्छ, के के पनि हुनुहुन्छ।
के के अधिकारी, के के अधिकारी। हजुर, ए तर अलि रियाज चाहिँ कम छ, म हल्का सुनाउँदैन, त्यही त
बुझ्छौँ तपाईँ ग्याप थियो नि बिचमा।
हो। किन किन आज भोलि निन्द्रा कम लाग्छ, किन किन आज भोलि निन्द्रा कम लाग्छ, ज्यान भने यतातिर उता मन भाछ, ज्यान भने यतातिर उता मन भाछ, कस्तो हो यो मृग तृष्णा, कस्तो हो मोहनी, कस्तो हो यो मृग तृष्णा, कस्तो हो मोहनी, जहाँ हेरिनी देखिरहने उसैलाई झलझली। धन्यवाद।
राइट, अलिकति डान्सिङ नम्बर रहेछ तपाईँको, फास्ट नम्बर है।
हजुर सर,
राइट, सो यो गीत चाह मेरो एल्बममा समेटिएको छ, First track.
हजुर हजुर, फर्स्ट ट्र्याक हो यो।
जस्तो अहिले दिपेशजीले भन्दै हुनुहुन्थ्यो नि जोसेफजी, अब तपाईँ पनि यतिका वर्षदेखि मिडियामा हुनुहुन्छ, प्लस सङ्गीतमा पनि लागिराख्नु भएको छ, र फ्रस्ट्रेसनको कुरा गर्नुभयो नि, कहिले तपाईँले फिल गर्नुभएको छ फ्रस्ट्रेट हुने?
हजुर
किनकि यति धेरै मेहनत गर्नुपर्छ नि एउटा गीत निकाल्नको लागि, तपाईँको पहिला लिरिक्स बनाऊ, त्यस पछाडि कम्पोज गरेर, त्यस पछाडि एरेन्ज गरेर, रेकर्डिङ गरेर, मिक्सिङ गरेर, त्यस पछाडि फेरि एउटा गीत तयार हुन्छ। मेन पब्लिसिटी फेरि यति गाह्रो छ नेपालमा पब्लिसिटी गर्नुको लागि, प्रमोसन गर्नुको लागि मिडियाले जुन पायो त्यो मिडियाले बुझ्दैनन् कलाकारहरूको वेदना, किनकि यति धेरै मेहनत गर्दा यो गीत निकालेको हुन्छ भनेर, किनकि पुरानो चलेको सिङ्गरलाई प्रायोरिटी दिइरहेका हुन्छन्, नयाँ सिङ्गरहरूलाई प्रायोरिटी कम दिन्छन्।
हो हो ठिक कुरा हो।
यति भइरहँदाखेरि कहिलेकाहीँ यति धेरै मेहनत गरेको कुरामा रिजल्ट नआउँदाखेरि फ्रस्ट्रेसन आउँछ कि आउँदैन?
यस्तो छ, फ्रस्ट्रेसन भन्ने कुरा कस्तो, अब सङ्गीत भन्ने एउटा नितान्त साधनाको विषय, एकदमै भित्रै अब बटम अफ the heart भनौँ न होइन, भित्रै मनदेखि गर्ने एउटा एउटा रहरले गर्ने एउटा चिज हो सङ्गीत। अब फ्रस्ट्रेसन मलाई चाहिँ अहिले आजका दिनसम्म यसमा लागेर कुनै पनि हिसाबले फ्रस्ट्रेसन भएको छैन। मेरो पहिलो एल्बम भर्खरै लन्च भएको छ होइन, सायद दिपेशजी जस्तो म फ्रस्ट्रेसन हुने बिन्दुमा पुगेको छैन। अब ठेकी मदानी बजारमा राम्रो रेस्पोन्स आइरहेछ, बजिरहेछ, युट्युबमा पनि राम्रो छोटो समयमा राम्रै भ्युवरहरू गइरहेछ होइन। अब हजुरले भने जस्तो सङ्गीतको मार्केट, अब सङ्गीतबाट गर्दै गर्दाखेरि इन्कम हुने ठाउँहरू चाहिँ अहिले पछिल्लो समय एकदमै कम छ। अब गीत गाउँदै गर्दाखेरि कि एकदमै डिमान्डेड भएपछि मात्रै त्यो कमर्सियल हिसाबले, इकोनोमिक हिसाबले अलिकति आफूलाई सपोर्टिभ हुन सक्ने अवस्था छ। अब एल्बम निकाल्ने बित्तिकै एल्बमबाट रिटर्न आउने अवस्था त छँदै छैन, झन्डै झन्डै जेरो अवस्था छ भने पनि हुन्छ। एल्बम बिक्री हुने त अवस्था नै छैन अहिले होइन। त्यो भावनाले अब मलाई के लाग्छ भने सङ्गीतलाई आफूले नितान्त त्यसलाई साधनाको रूपमा आफूले अगाडि बढाउँदै जानुपर्छ, तर केही गरी सङ्गीतबाट आफूले सोचे जस्तो प्रतिफल आएन भने आफू सेफ ल्यान्डिङ हुने ठाउँ पनि बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
डेफिनेटली। एउटा ब्याकअप चाहिँ चाहिन्छ, केही गरेर सङ्गीतमा सफलता हासिल गर्ने भने खान त परिहाल्यो होइन, नखाइ नखाइ म सङ्गीतमै लाग्छु, म हिट सिङ्गर हो तर मसँग ब्याकअप पैसा छैन भने खान पनि पर्यो, जिन्दगी चलाउनु पनि पर्यो।
हजुर, एक्ज्याक्टली। हो, हजुर,
गीताश्री, तपाईँलाई कतिको सहयोग मिल्छ परिवारबाट चाहिँ? विशेष गरी महिलाहरूलाई चाहिँ अलिकति कम उमेरका महिलाहरू, अविवाहित महिलाहरूलाई चाहिँ धेरै सहयोग मिल्छ भन्छन् होइन, तपाईँको चाहिँ के छ यो केसमा चाहिँ?
हजुर, मिल्छ। हजुर। हजुर, त्यो त ठिकै कुरा हो।
परिवारबाट कतिको सफलता पाइराख्नु भएको छ?
अविवाहितलाई परिवारबाट त पुरै सपोर्ट छ।
सपोर्ट छ, जसो उहाँहरूले सङ्गीतमा लाग्नुको लागि कुनै बाधा व्यवधान कहिलेकाहीँ त भन्नुहुन्छ नि खर्च मात्र गरिस्
हजुर। हजुर, छैन, त्यस्तो केही छैन। त्यो त हो, त्यो त भन्नुहुन्छ, कोही रिटर्न त कहिले छैन, खालि गएको गएकै छ।
यहाँबाट खोइ त लिएर आएको पनि खर्च मात्रै।
हजुर।
एउटा प्रोग्राममा गयो भने नि तपाईँलाई एकदमै कम रेट, अहिले नेपालमा विशेष गरी सिङ्गरहरूलाई कुनै पनि प्रोग्राममा उतारिन्छ भने अहिले त अझै पनि धेरै इम्प्रुभ भएको हो पहिला हेर्दा।
हजुर। हजुर। हजुर।
तर पनि त्यो रेट यति हुन्छ, अहिले दिने रेट पनि तपाईँको सिङ्गर भएपछि ट्याक्सीमा जानु पऱ्यो, आउनु पऱ्यो, आफूसँग भेहिकल छ भने पनि पेट्रोल, त्यो खर्च यताउति खाजा खर्च क्यालकुलेट गर्ने हो भने ब्रेक इभन बराबर हुन्छ कि त घाटै हुन्छ, नाफा भए पनि 100-200 मात्र फरक
हो।
हजुर,
हुन्छ। त्यस्तो हुँदाखेरि त फ्यामिलीबाट दबाब त आउँछ होला नि, अलिकति होप हुन्छ नि उहाँहरूको।
त्यो त आउँछ अवश्य, जहिले पनि घरबाटै होइन, अहिलेसम्म त घरबाटै गइरहेछ, रिटर्न त छैन, छैन, अहिलेसम्म छैन,
घरबाटै गइरहेछ सङ्गीतबाट अहिलेसम्म बिचबिचमा पिआरबिटी सिआरबिटी त्यहाँबाट केही पनि आएन।
छैन अहिलेसम्म त्यस्तै के। हजुर।
राइट। युट्युबबाट कि भ्युवर्सबाट, युट्युबले नै यति धेरै पैसा खर्च गरिरहेको छ, युट्युबले यति धेरै पैसा बाँडिरहेको छ, युट्युबबाट महिनामा 5 लाख कमाउँछ मैले प्रत्यक्ष देखेको छु।
हजुर। हजुर। हजुर।
युट्युबबाट पनि त केही आम्दानी गर्ने प्लान छ तपाईँको?
अब हजुर, अब अहिलेसम्म त केही भएको छैन, अब हेरौँ।
दिपेशजी, अप्सन त छ नि म्युजिक। म्युजिक भनेको यस्तो विषय हो रे जसको एउटै मात्र होइन कि धेरै हाँगाबिँगा छन्। तपाईँले म्युजिकको हरेक हाँगाबिँगालाई समातेर चाहिँ फाइनेन्सियली, कमर्सियली आफूलाई स्ट्रङ बनाउन पनि सकिन्छ भन्ने पनि छ। त्यतिखेर जतिखेर तपाईँ फ्रस्ट्रेट हुनुहुन्थ्यो त्यतिखेर त्यो हाँगाबिँगातिर लाग्न चाहनु भएन कि अति नै धेरै ओभर फ्रस्ट्रेसन भयो कि के थियो त्यतिखेर चाहिँ?
हजुर। अँ अनि सर म लागेपछि अब म अहिले एडिटिङ पनि गर्छु सर।
त्यसको अप्सनहरू खोज्नु भएन तपाईँले?
एडिटिङ पनि गर्छु, एरेन्ज पनि गर्छु।
एरेन्ज पनि गर्नुहुन्छ?
जस हजुर।
के के बजाउनुहुन्छ इन्स्ट्रुमेन्टमा चाहिँ?
म इन्स्ट्रुमेन्टमा गिटार, किबोर्ड, मादलहरू पनि बजाउँछु। हजुर।
मादलहरू बजाउनुहुन्छ, गिटार किबोर्ड चाहिँ मेन।
हजुर।
हाम्रो जोसेफजी,
त्यस्तै हो, मैले पनि तबला, सामान्यतया तबला बजाउँछु।
तपाईँले कम्पोजर पनि
खास अब क्लासिकल म्युजिकको स्टुडेन्ट भए हुनाले म हार्मोनियमतिरै बढी, हार्मोनियममा कम्पोजिसन गर्ने, गाउने, रियाज गर्ने हार्मोनियममै बढी गर्छु।
हार्मोनियमतिर। गीताश्रीजी कुनै केही बजाउनुहुन्छ?
हजुर, म हार्मोनियम।
हार्मोनियम बजाउनुहुन्छ?
हजुर।
राइट, एकदमै राम्रो। मलाई खुसी लागेको कुरा चाहिँ के भनिन्छ भन्दाखेरि एउटा सिङ्गरसँग चाहिँ ट्यालेन्ट हुनुपर्छ, एउटा केही न केही बजाउन आउनुपर्छ, चाहे मादल होस्, हार्मोनियम होस्, गिटार होस्, त्यो बजाउन आयो भने चाहिँ प्लस पोइन्ट हुन्छ। रियाज गर्नुको लागि, घरमा प्र्याक्टिस गर्नुको लागि पनि प्लस पोइन्ट हुन्छ भन्छ। तिनजना तपाईँ ट्यालेन्टेड हुनुहुँदो रहेछ। हामीसँग कुनै पनि यहाँ छैन साधन, नत्र
हजुर।
हजुर।
अहिले त्यसलाई प्रयोग गर्नुहुन्थ्यो। अब दिपेशजीसँग कुराकानी गर्न चाहन्छु म।
हजुर सर।
अहिले म्युजिकल फिल्डमा यतिका धेरै अप्सनहरू लिएर आउनु भएको रहेछ, एरेन्ज पनि गर्नुहुन्छ, अरूको पनि गरिराख्नु भएको छ, कतिको काममा व्यस्त हुनुहुन्छ अरूको काममा?
हजुर। अरूको पनि गरिरहेको छु सर। मैले अस्ति भर्खर एउटा भजन एल्बम पनि सिध्याएँ एरेन्जमा।
एरेन्जमा
अनि एडिटिङहरू पनि गरिरहेको छु। मेरो एडिटिङहरू टिभीतिर अनि युट्युबतिर हेर्न सक्नुहुन्छ।
Video editing.
हजुर, एडिटिङ, भिडियो एडिटिङ प्लस अब गरिरहेको छु जस म।
अब त तपाईँले गीत निकाल्नु पऱ्यो भने जति खर्च पहिला चाह मेरो एल्बममा खर्चिनु भएको थियो एकदमै कम हुनेछ, लगभग 50% नै कम हुनेछ तपाईँको।
हजुर हजुर। हजुर हजुर। कम त हुन्छ। हुन्छ।
एरेन्जमेन्टको पैसा बच्यो, भिडियो निकाल्दाखेरि एडिटिङको पैसा पनि बच्यो, अब कुन दिनदेखि डिरेक्सन पनि आफै गर्नुहुन्छ, अलिकति दुब्लाउनु भयो भने म्युजिक भिडियो पनि खेल्नुहुन्छ।
हजुर हजुर हजुर। हजुर। डिरेक्सन पनि गरेको छु, एक दुईवटामा गरेको, एक दुईवटामा गरेको पनि छु सर, डिरेक्सन पनि गरेको छु।
डिरेक्सन पनि गर्नुभएको छ तपाईँले म्युजिक भिडियो आफ्नै कि अरूको पनि?
अरूको सर।
भनेपछि लगभग तपाईँले त हरेक फिल्डमा हात हालिसक्नु भएछ त।
अब एकदम इन्ट्रेस्ट जाग्दै गयो।
अबको दिनमा चाहिँ दिपेश सुनवारजीको फ्रस्ट्रेसन हुने छैन म्युजिकल फिल्डबाट, यो चाहिँ प्रष्ट देखिन्छ, किनकि यति धेरै अप्सनहरू तपाईँले अप्नाइसक्नु भएको रहेछ।
हजुर। अब हेर्दै जाउँ सर। अब भगवान्।
नयाँ गीतहरूको तयारी पनि त होला नि तपाईँको?
गीतहरू मेरो रेकर्ड भइरहेछ, 16-17वटा भइसक्यो गीतहरू।
नयाँ गीतहरू यो चाह मेरो एल्बम निस्केको कति भयो?
चाह मेरो यो झन्डै भयो 4-5 वर्ष भयो। हजुर।
4-5 वर्ष। त्यस पछाडि कुनै पनि गीतै आएको छैन कि तपाईँको एल्बम नआएको?
गीत गीत चाहिँ जस रेकर्ड चाहिँ गरेको छु, बाहिर ल्याएको छुइनँ। अब एल्बम निकालेर त केही फाइदै छैन सर, होइन? अब जस भिडियो बनाएर चाहिँ निकालौँ भन्ने सोच छ गीतहरूलाई।
4-5 वर्षको ग्याप, कुनै पनि गीत छैन बजारमा तपाईँको आएको त्यस पछाडि।
हजुर, त्यही पुरानै गीत छ।
पुरानै गीत।
हजुर।
अहिले यसो साथीभाइहरू कहिलेकाहीँ प्रोग्रामहरू हुन्छ नि, लिङ्कको प्रोग्रामहरू, किनकि यत्रो ग्याप भएपछि प्रोग्राम पाउन त गाह्रो छ, तैपनि साथीहरू आफ्नै ठाउँमा प्रोग्रामहरू हुँदाखेरि चाहिँ आफ्नै गीत गुनगुनाउनुहुन्छ, पुरानो गीतहरू ती 4 वर्ष पुराना।
हजुर हजुर।
नयाँ दिनुपर्छ भन्ने हुन्छ कि हुँदैन? सङ्गीतमा लागे पछाडि त कन्टिन्युटी हुनुपर्छ भन्छ, विशेष गरी सङ्गीतमा।
जस हजुर, फेसबुकतिर यताउता त्यो सामाजिक सञ्जालमा चाहिँ साथीभाइहरू फ्रेन्ड्सहरूले अब नयाँ कहिले आउँछन् भन्छ, बाटोतिर भेट्दा पनि खोइ नयाँ आएन भन्छ, जस गरिरहेको छु भन्छु होइन, त्यही हो। अब चाँडै नै आउँछ भन्ने चाहिँ भन्छु कि सबैलाई। अब जस
डेफिनेटली। जोसेफजी, कन्टिन्युटी कतिको जरुरी छ म्युजिकल फिल्डमा विशेष गरी?
हजुर, एकदमै यो त यसमा चाहिँ कुनै नकार्नै मिल्दैन यो चिजलाई। कन्टिन्युटी चाहिँ एकदमै चाहिन्छ। जस्तो मैले अहिले हजुरको यो नेति भन्ने एल्बम गरिसके लगतै, हुन त मेरो एल्बम बजारमा आएको एक महिना पनि भएको छैन, तर पनि म तयारीमा छु।
अर्को तयारीमा हुनुहुन्छ क्या?
मैले रोमान्टिक नम्बरमा अलिकति फरक खालको, अझ ठेकी मदानीभन्दा अझै पृथक खालको, अझै चाहिँ हरेक हिसाबले उत्कृष्ट खालको सिर्जना मैले दिनुपर्छ, पस्किनुपर्छ भन्ने तयारी हुँदैछ। झन्डै जस्तो कम्पोजिसन पनि सिद्धिसकेको छ, म अरेन्जमेन्टमा दिँदैछु त्यो गीत होइन। कन्टिन्युटी त चाहिन्छ नै, यसमा त दुई मत नै छैन।
डेफिनेटली कन्टिन्युटी यति धेरै जरुरी भएको छ म्युजिकल फिल्डमा। यस्ता यस्ता सिङ्गरहरू जो पलायन भयो अथवा नेपालमै बसेर पनि गीत गाउनु भएको छैन, यस्ता ट्यालेन्टेड सिङ्गरहरू यति धेरै चर्चित गायक गायिकाहरू अहिले हराउनु भएको छ। कतिले चिन्नुहुन्न अहिलेको युवा पुस्ताले, अहिले भर्खरै म्युजिकल फिल्ड म्युजिक सुन्न चाहनेहरूले त सुन्नै भएको छैन।
हो
गीताजी, कहिलेकाहीँ तपाईँले सुन्नु भएको होला नि, बजारतिर नेपाली गीत पनि सुन्छ, नेपाली सिङ्गरको गीत पनि सुन्छ, नेपाली फिल्म पनि हेर्छ भन्ने दर्शक श्रोताहरू पनि पाइन्छ नि, भेट्नु भएको छ?
पाइन्छ।
त्यतिखेर लाग्दैन कस्तो चसक्क पस्दैन मनमा?
हजुर, भेटेको छु। हजुर, चसक्क हुन्छ।
त्यो के भन्नुहुन्छ उहाँहरूलाई, भन्न मिल्यो भने चाहिँ के भन्नुहुन्थ्यो त्यतिखेर?
हजुर, होइन, तर अहिलेको ट्रेन्डमा चाहिँ जे होस् फिल्म पनि म्युजिक पनि धेरै राम्रो भइसकेको छ नेपालमा पनि।
धेरै राम्रो भएको छ।
हजुर, हेर्न सकिन्छ, सुन्न सकिन्छ।
त्यस्ता जसले त्यसो सोचिरहेका छन् अहिले जसले त्यस्तो सोचिराख्नु भएको छ, अहिले हाम्रो स्क्रिनमा हामीलाई लाइभ हेरिराख्नुहुने त्यस्ता दर्शकवृन्द पनि अहिले हुनुहुन्छ होला, उहाँहरू जसले सोच्नुहुन्थ्यो नेपाली गीत पनि सुन्छ, नेपाली फिल्म पनि हुन्छ, नेपाली टेलिभिजन प्रोग्राम पनि हेर्छ भनेर भन्नेहरू पनि अकस्मात यो च्यानल अहिले लागिरहेको छन्, त्यस्तो हेरिराख्नेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ एउटा नेपाली स्रष्टा भएको कारणले?
हजुर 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 हजुर। होइन अहिले हजुर, होइन, उहाँहरूले अब चाहिँ हाम्रो नेपालमा पनि धेरै चेन्ज भइसकेको छ। राम्रो सङ्गीत, राम्रो फिल्म अहिले चाहिँ हेर्न सकिन्छ, सुन्न पनि सकिन्छ।
डेफिनेटली डेफिनेटली सुन्नु भएको छ होला नि तपाईँले, नेपाली गीत सुन्छ यस्तो कति भन्छ नि जेनेरेसनले, नेपाली टेलिभिजन हेऱ्यो भने नि फाइदा छैन, नेपाली गीत सुन्यो भने पनि है हावा गीत, इङ्ग्लिस सुन्नुपर्छ, बलिउडको सुन्नुपर्छ भनेर। तपाईँलाई कहिलेकाहीँ लाग्दैन जुन फिल्डमा हुनुहुन्छ त्यसलाई नेपालीले नै यसरी नकारिरहँदाखेरि चाहिँ, अभोइड गरिरहँदाखेरि चाहिँ कहिलेकाहीँ फिल आउँछ?
फिल त आउँछ सर, अब हामीले पनि यस्तो दुःख गरे हुन्छ होइन, अब नेपाली गीतै सुनेको छैन, को सिङ्गर हो त्यस्तो भन्दाखेरि चाहिँ ल यो अब हुन्छ नि पाश्चात्य हुन्छ विदेशी गीतहरू, इङ्ग्लिस गीतहरू सुन्ने, अनि नेपालीलाई चाहिँ नेपाली गीत यो के यस्तो गीतै होइन, फिल्मै होइन भन्ने धेरै छन्, मैले सुनेको छु। तर एकदम चित्त दुख्छ त्यस्तो गर्दा आफैलाई फिल हुन्छ कि।
डेफिनेटली हामीले बनाउने गीत भनेको नेपाली भाषामा गीत बनाउने नेपालीको लागि हो र अझै अझै राम्रो गीत बनायो भने विदेशसम्म पनि पुग्छ, किनकि त्यस्ता गीतहरू पनि छन् जसले विदेश हल्लाएको पनि छ, नेपाली गीतहरूको उदाहरण पनि छ।
हो,
तर त्यही नेपाली दर्शक श्रोताले चाहिँ त्यही नेपाली स्रष्टालाई थु थु गर्दाखेरि चाहिँ एउटा मनमा त पस्छ होला जसरी।
यस्तो छ। अब यो गीत, अब नेपाली गीत हिन्दी गीत सुन्ने कुरामा चाहिँ पछिल्लो समय सङ्गीत एकतर्फबाट एकदमै बलियो, सिकाइको हिसाबले हरेक हिसाबले बलियो हुँदैछ एक पक्ष, एउटा पाटोबाट हेर्दाखेरि, अर्को पाटोबाट एकदमै खस्किरहेछ सङ्गीत। मेरो बुझाइ चाहिँ अब मान्छे अहिले कमर्सियलको नाममा चाहिँ पैसा कम खर्च हुन्छ भन्ने नाममा आफै कम्पोजिसन, आफै चाहिँ लिरिक्स राइटिङ, हरेक कुरा आफै, जसलाई सङ्गीतको ज्ञानै छैन, यसको मतलब म एकदमै भेटरान हुँ भन्न खोजेको पनि होइन, तर कम्तीमा एउटा इन्स्ट्रुमेन्ट हजुरले भने जस्तो इन्स्ट्रुमेन्ट नै बजाउन नसक्ने, कुन म बिटमा चाहिँ गीत कम्पोजिसन गर्दैछु भन्ने नै जानकारी नभएर मेरो कम्पोजिसनमा गीत आउँदैछ भन्दाखेरि मलाई कहिले हाँसो पनि उठ्छ, त्यसलाई चाहिँ अलिकति फनी जस्तो पनि लाग्छ होइन। अब पाश्चात्य गीतहरू सुन्ने कुरामा, अब इङ्ग्लिस गीतहरू हिन्दी गीतहरू सुन्ने कुरामा, हिन्दी गीतहरू त वास्तवमा सुन्न लायक नेपाली गीतबाट नेपाली गायकहरूले धेरै कुरा हामीले चाहिँ हिन्दीबाट सिक्न सक्छौँ। एकदमै चाहिँ हरेक हिसाबले उत्कृष्ट सिर्जनाहरू हिन्दीमा पाइन्छन् होइन। पछिल्लो समय चाहिँ एउटा यो रोटेसन चाहिँ अलिकति अर्कै खालको रोटेसन भइरहेछ क्या।
डेफिनेटली बलिउड र हलिउडको गीत किन हिट भयो अरे भन्दाखेरि चाहिँ बलिउडको गीत हिट हुनुमा चाहिँ प्रत्येक भारतीय नागरिकले बलिउड गीत सुन्छ, मन पराउँछन्, उनीहरूलाई कमेन्ट गर्छन्, राम्रो भयो राम्रो, नराम्रो भयो अझै राम्रो गर्नुको लागि के के चाहिन्छ भन्छ।
हजुर हजुर
इङ्ग्लिस पनि त्यही हो, हलिउडको नम्बरहरू पनि, हलिउड नम्बरहरू, इङ्ग्लिस नम्बरहरू पनि त्यही हो, त्यहाँको मान्छेहरूले सुन्छ, तिनीहरूलाई प्रोत्साहन दिन्छ।
हो
त नेपालमा चाहिँ आम नेपालीहरूले नै एउटा नेपाली स्रष्टालाई चाहिँ सम्मान अथवा नेपाली गीतलाई चाहिँ सम्मान माया नदिएको कारणले गर्दाखेरि पनि यो रिजन आएको जस्तो अलिअलि फिल हुन्छ तपाईँहरूलाई? त्यस्तो आउँछ होला नि, हो यो कारणले पनि हुन्छ, किनकि नेपाली भएर नेपाली गीत सुन्ने र अलिकति प्रोत्साहन गर्थ्यो। युट्युबमा पनि विदेशी यति धेरै भ्युवर्स आइरहेको हुन्छ, अहिले त नेपाली हुन त नेपाली गीतहरूमा पनि भ्युवर्स आइरहेको छ, अहिले राम्रो रेस्पोन्स आइरहेको छ युट्युबमा पनि।
हो हजुर।
तर कहाँ बलिउड र हलिउडसँग त हामी कम्पेयर नै गर्न सक्दैन, एउटा पपुलेसनको हिसाबले पनि हो। तर नेपालकै पपुलेसनले पनि धेरै मात्रामा नेपालबाट हामीले एकचोटि बलिउडको टिमलाई जो नेपाल आउनु भएको थियो एउटा इन्डस्ट्रीको, म्युजिक इन्डस्ट्रीको, उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो नेपालबाट डेली भ्युवर्स यति हुन्छ हाम्रो गीतहरूमा, बलिउड गीतहरूमा यति धेरै भ्युवर्स हुन्छ, त्यहाँबाट हामीले करोडौँ कमाउँछौँ। तर त्यो भ्युवर्स नेपाली गीतहरूमा नआउँदाखेरि त चित्त दुख्छ होला नि।
अब त्यो यस्तो छ, जस्तो अब हामीले कम्पेयर त अब राम्रो चिज हेरिसकेपछि नराम्रो चिजसँग कम्पेयर गर्छ नै मान्छेले, त्यो अस्वाभाविक होइन होइन। अब टिभी च्यानलहरूको चाहिँ वर्चस्वले पनि हो यो। अब हाम्रो चाहिँ नेपाली च्यानलहरू चाहिँ टिभीमा हामीले रिमोट यसो चेन्ज गर्दै गर्दाखेरि हिन्दी च्यानल यति राम्रो आउँछ, हाम्रो च्यानल चाहिँ एकदमै चाहिँ डिस्टर्ब त्यो खालको आइरहेको हुन्छ होइन।
डिस्टर्ब।
अब अर्को कुरा अब अहिले पछिल्लो समय चाहिँ यो एजुकेसनको कुरा पनि हो। बच्चा हामी चाहिँ हाम्रो स्टुडेन्ट, हाम्रो चाहिँ छोराछोरीलाई, हाम्रो चाहिँ भाइ बहिनीलाई चाहिँ हामी जुन शिक्षा दिइरहेको छौँ इङ्ग्लिस शिक्षा, जस्तो हाम्रो स्कुलमा पनि कुनै नेपाली शब्द बोलिँदाखेरि त्यहाँ पनिसमेन्ट दिइन्छ, त्यो चार्ज गरिन्छ होइन। त्यो चिजले पनि मान्छेहरू बच्चा अहिले पछिल्लो समयको जेनेरेसनका बच्चा बालबालिकाहरू भाइ बहिनीहरूमा चाहिँ इङ्ग्लिस गीतहरू सुन्ने चाहिँ त्यो प्रतिको चाहिँ झुकाव बढेको हो जस्तो लाग्छ होइन। अनि मैले एउटा कुरा के राख्न चाहेँ भने जस्तो अब नेपाली गीतहरूमा चाहिँ अहिले पछिल्लो समय कमर्सियलको नाममा चाहिँ स्टेज तताउने नाममा चाहिँ जुन पनि गीत गाउने, जस्तो लोकगीतमा के छ भने लोकगीत भनेको के एकदम टिपिकल चिजहरू गाउनुपर्ने हो नि त। लोकगीत अहिले लोकगीतमा चाहिँ त्यहाँ आलाप पनि भेटिन्छ, सरगम पनि भेटिन्छ होइन। तर अब आधुनिक गीत चाहिँ टिपिकलतिर गइरहेछ अहिले चाहिँ पारी त्यो डाँडामा होइन। यसलाई चाहिँ मैले सकारात्मक रूपमै भनेको। अब जस्तो आधुनिक गीततिर चाहिँ पहिला चाहिँ नारायण गोपालको चाहिँ अब यति यति चोखो यति मिठो एउटा मान्छेको त्यस्ता गीतहरू चाहिँ हुन्थ्यो पहिला आधुनिकमा होइन। अहिले चाहिँ टिपिकल टाइपको पारी त्यो डाँडामा निरजले रिसाउने होइन। अनि अहिले अनि आधुनिक के अरे लोकगीत चाहिँ घुम्दै घुम्दै एकदमै चाहिँ क्लब नम्बर, डान्स नम्बर त्यो चिजतिर घुमिरहेको छ। यसलाई चाहिँ कसरी लिने अब होइन?
पक्कै पनि, डेफिनेटली।
हजुर
सो अब यति धेरै अहिले इम्प्रुभ भएको पनि छ साङ्गीतिक क्षेत्र, किनकि तपाईँको टेक्नोलोजीको हिसाबले पनि एडभान्स भएको छ। जति टेक्नोलोजी एडभान्स भए पनि पुरानो जस्तो कालजयी गीतहरू बन्थ्यो त्यस्तो गीतहरू चाहिँ नबन्नेको आरोप त इन्डस्ट्रीलाई अहिले पनि लागिरहेको छ, त्यो आफ्नो पाटोमा रहेको छ।
हजुर।
अलिकति म्युजिकल बनाउँ, धेरै समय पनि छैन हामीसँग, गीत पनि सुनौँ, किनकि धेरै म्युजिक इन्डस्ट्रीको प्रोफेसनल कुरा धेरै भयो। तपाईँको गीतबाटै सुरुवात गरौँ अथवा जहाँबाट सुरुवात गर्दा पनि हुन्छ, गीत सुनौँ एक एकवटा गीत।
एल्बमबाटै सुनाऊ।
स्योर।
एल्बमको आँखाका दुई परेला ती भन्ने गीत चाहिँ हाम्रो सुमन केसीको अरेन्जमेन्ट छ, त्यसमा मेरो आफ्नै लिरिक्स कम्पोजिसन रहेको छ, त्यसको म दुई लाइन सुनाउँछु। आँखाका दुई परेला ती भिजाएर टाढा भए, उनको अटल विश्वासमा बिझाएर टाढा भए, बिझाएर टाढा भए। आँखाका दुई परेला ती भिजाएर टाढा भए। Thank you.
Right, निकै राम्रो गीत। गीताजी, तपाईँको आवाजमा पनि सुनौँ, सोचे जस्तो नै सुन्न मजा लाग्यो।
हजुर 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 हजुर। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन।
राइट, सोचे जस्तो हुन चाहिँ सिरियसली हो नि।
हजुर हजुर।
दिपेशजी, तपाईँको आवाजमा पनि सुनौँ।
मेरो चाहिँ यो साङ्गीतिक करियरको फर्स्ट गीत भनौँ, रेकर्डेड गीत, त्यो चाहिँ हल्का सुनाउँछु है त। तिम्रो माया मेरो लागि श्राप भो, कहिले पनि नमेटिने दाग भो, किन लायो झुटो प्रेम यही नै अभिशाप भो। तिम्रो माया मेरो लागि श्राप भो, कहिले पनि नमेटिने दाग भो, किन लायो झुटो प्रेम यही नै अभिशाप भो। भन्थ्यौ तिमी नै मेरो प्राण हौ, दुई मुटु हामी एउटै ज्यान हौ, कहाँ गए ती बाचा यही नै अभिशाप भो। धन्यवाद।
राइट, ल तिनजनाको आवाजमा मिठो गीतहरू पनि सुन्यौँ।
तिनजनाको चिनजान थियो योभन्दा अगाडि कि फर्स्ट टाइम?
थियो हाम्रो गीताश्री दिदीसँग त भर्खरै चिनेको मैले, दिपेशजीसँग चाहिँ मेरो 4-5 वर्ष अगाडि नै चिनजान थियो।
तिनजनाको फर्स्ट टाइम भेट्नु? 4-5 वर्ष अगाडि म्युजिकल फिल्ममा कि तपाईँले इन्टरभ्यूको लागि बोलाउनु भएको थियो?
म्युजिकल फिल्ममा भन्दा पनि इन्टरभ्यूको लागि एकदम ठिक भन्नुभयो।
इन्टरभ्यू लिनुभएको थियो म्युजिकको बारेमा, बडो रमाइलो।
हजुर,
आज सँगै इन्टरभ्यू दिँदै हुनुहुन्छ
हजुर यो
हजुर
सम्यक, पछि हामी चारजना सँगै इन्टरभ्यू आउनु हुन्छ होला।
हजुर
गीताजीसँग चाहिँ फर्स्ट टाइम,
हजुर
हजुर उहाँसँग फर्स्टमा
तपाईँको
फर्स्ट,
हजुर, मेरो
दुवैजनासँग फर्स्ट टाइम होला,
हजुर first.
First time.
First time. So number आदान प्रदान भयो साङ्गीतिक क्षेत्रमा त एकअर्कालाई चिन्दै चिन्दैन अहिले त।
ओहो
तपाईँलाई थाहा थिएन होला गीताश्री भन्ने सिङ्गर पनि थियो भनेर, दिपेशजीलाई पनि थाहा थिएन होला,
मलाई थाहा थिएन।
हजुर।
तपाईँलाई पनि थाहा थिएन होला दुईजना सिङ्गर थियो भनेर। यो चिनजान चाहिँ होस्, हाम्रो मेन यो तिन
हजुर
हजुर
चारजना बोलाउनुको रिजन चाहिँ एकअर्काप्रति चिनजान होस्
हजुर हजुर।
हजुर
कार्यक्रमको माध्यमबाट भन्ने नै हो। हामी अन्त्यमा छौँ, अन्त्यमा जाँदा जाँदै जोसेफजी, तपाईँको नेति एल्बमको बारेमा, तपाईँको बारेमा हाम्रो दर्शक, हाम्रो श्रोता, तपाईँको फ्यानलाई के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्कार। अब मेरो एल्बम बजारमा छ, सुनेर प्रतिक्रिया दिनुहोला। राम्रो छ भने चाहिँ भइहाल्यो, त्यसमा के जस्तो अब यदि मैले कुनै ठाउँमा कमजोरीहरू छ भने मलाई सल्लाह सुझाव दिनुहोला, त्यो सल्लाहले मलाई अझ इम्प्रुभ गर्न सहयोग गर्नेछ। जस्तो म एल्बम अब नेतिसँग जोडिएको एकदमै सहयोगी हातहरू हुनुहुन्छ, हाम्रो शिव अधिकारी सरको एकदमै ठुलो सपोर्ट रहेको छ। मेरो एकदमै मित्र, अनन्य मित्र गायक योगेश लामगादीलाई पनि सम्झन चाहन्छु। त्यस्तै एल्बमसँग जोडिएका हाम्रो के अरे मैले अघि पनि भने शङ्कर थापा इस्माइल, उदयराज पौडेल, उहाँहरूलाई हजुर उहाँहरूप्रति पनि विशेष आभार प्रकट गर्न चाहन्छु।
शङ्करजीसँग अस्ति भर्खर मात्र भेट भएको थियो यही प्रोग्राममा।
मेरो यात्रा जारी छ, राम्रा गीत सङ्गीत दिने, राम्रा सिर्जना दिने चाहिँ मेरो प्रयास सधैँ जारी रहनेछ, त्यही भन्न चाहन्छु।
अलराइट गीताजी, सम्पूर्ण तपाईँको दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
नमस्ते दर्शकवृन्द, नयाँ कलाकारलाई पनि मन पराइदिनु होला होइन, हामी जस्तो प्रोफेसनल त होइन है, त्यही पनि गीतहरू आइरहेछ, कमी कमजोरीहरू भनिदिनु होला, यति मात्र हो।
अलराइट, सो छोटो मिठो दिपेशजी के भन्न चाहनुहुन्छ तपाईँको
हजुर, छोटो मिठो।
ल, अन्त्यमा नमस्कार, म दिपेश सुनुवार।
दर्शकवृन्दलाई?
एउटा केही गर्न खोजिरहेको छु। अब बिचमा ग्याप भएर पनि आफ्नो साङ्गीतिक यात्रालाई फेरि सुचारू अगाडि बढाउने कोसिसमा छु र मेरो गीत चाहिँ भिडियो युट्युबमा छ, हेरिदिनु होला र प्रतिक्रिया गरिदिनु होला मेरो गीत सङ्गीतको। र आगामी दिनहरूमा पनि चाहिँ म मेरो कामहरू जारी रहनेछ र त्यो कामहरूलाई चाहिँ निहालेर केही कमी कमजोरी भयो भने औँलाइदिनु होला र मलाई यहाँ आउनलाई सहयोग गर्नुहुने हाम्रो प्रार्थना दिदी, प्रार्थना शाक्य दिदी र सुभाष प्रधान सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अलराइट, सो सुभाष प्रधानजी, म उहाँसँग कलाकार बगाउँछु, सबैले दाजुभाइ सोच्दो रहेछन्, तर उहाँसँग मेरो रिलेसन फ्यामिली रिलेसन चाहिँ छैन, एउटा साथीको रिलेसन छ। मैले तपाईँको एल्बम हेरिरहेको थिएँ नि यति, त्यसमा नेपालमा प्राइस 250 छ अनि अब्रोडमा चाहिँ $10, $10 रहेछ होइन।
हजुर हजुर
यो देख्दा कस्तो जोक्स जस्तो लाग्ने कि हिजो आज कसरी किन्छन्, कमैले किनिहाल्यो भने विदेशमा हो 1000, लगभग 1000 पऱ्यो $10 भनेको है।
हजुर अब हजुर हजुर यस्तो थियो। जस्तो अब मैले पनि खास यो प्रयासको ट्याग चाहिँ भिराउन चाहेको थिइनँ, एल्बममा राख्न चाहेको थिइनँ, तर राख्दै के अरे राख्दै त राम्रो, अब कहिलेकाहीँ अब विदेशतिर पनि गर्न सजिलो हुन्छ भन्ने खालको भएर हो।
डेफिनेटली किनिहाल्यो भने त ठिक हुन्छ भन्ने मात्रै माध्यम भयो क्या अहिले।
हजुर त्यति मात्रै हो।
Thank you so much तिनजना, जोसेफजी, गीताजी, त्यसै गरी दिपेशजी। व्यस्त हुनुहुन्थ्यो शनिबारको दिन, बिदाको दिन, फ्यामिलीसँग रहने समय, साथीसँग रहने समय, त्यही पनि मैले डिस्टर्ब गरेँ, यहाँसम्म बोलाएँ, आइदिनु भयो। Thank you so much तिनैजनालाई।
हजुर एकदमै धन्यवाद।
धन्यवाद।
यहाँसम्म बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यो महत्त्वपूर्ण कार्यक्रममा लाइमलाइटमा आउने एउटा अवसर दिनुभयो। यो प्रोग्रामले हाम्रो चाहिँ साङ्गीतिक करियरमा थोरै मात्र भए पनि लाइट थप्नेछ।
म पनि आशा गर्छु। Thank you so much.
Thank you so much.
Right, Joseph Sai Thakuri, Geetashree, त्यसै गरी दिपेश सुनुवार, तिनजना गायकहरू गायिका आज हामीसँग हुनुहुन्थ्यो। रमाइलो कुराकानी भयो। निकै ट्यालेन्टेड गायक गायिकाहरू हुनुहुन्छ। नेपाली गीतलाई माया गर्नुपर्छ, उहाँहरूको प्रतिभालाई माया गर्नुपर्छ। युट्युबमा पनि तपाईँले उहाँहरूको नाम सर्च गर्नुभयो भने गीतहरू भेट्नुहुनेछ र डेफिनेटली नेपाली गीतलाई मन पराउनुहोस्। फेरि अन्तिममा नै हामी भन्छौँ, बारम्बार हामी भन्छौँ, नेपाली भएर नेपाली गीतलाई माया गर्नुपर्छ। छुट्टिन्छौँ लाइमलाइटको अर्को एपिसोडमा डेफिनेटली हामी भेट्नेछौँ। तबसम्मको लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by जुनसुकै होस् समय हुन्छ है प्रोटोमै।